माउन्टेनस रोड भनिदिन सक्छ। यही क्वेसन पाँचौँ तहमा पनि सोधेको छ, त्यो माउन्टेनस रोड भनेर सोधेको थियो, तपाईँहरूलाई हिल रोड भनेर सोध्यो, अथवा स्टिप रोड भने पनि यही हो answer, steep road, hill road, steep road, mountainous road भन्यो भने यो लेख्ने। Deep cutting should be avoided as they are very difficult and costly. Sight distance should be at least equal to stopping sight distance. Sight distance should be at least equal to stopping sight distance. Rises and falls should be as easy as possible. The alignment of a road should be as easy as possible. The alignment of road should be as easy as possible. यो अलि मिलेन, यो माथि यसले अभोइडेड भन्ने आइसक्यो, यसलाई हटाउनुहोस् त। The alignment should be, यो माथिको पोइन्टबाट आइसक्यो। The alignment road should be on sound and stable area लेख्नुहोस्, sound and stable areas. Wider stretch of road should be provided at certain section of road so that overtaking of vehicle and parking could be done. The radius of curve should be such that it remains exposed to sun for most of the time in winter. This helps in the radius of curve should be such that it remains radius and alignment of road लेख्नु त, alignment of road.
The alignment of road should be such that it remains exposed to sun for most of the time in winter. This is an easy melting of snow. Radius कुरा पनि यसरी जोडिदिनुहोस्। The radius of curve should be such that longest vehicle expected to use that road section would turn easily. The bearing capacity of soil should be along the alignment. The bearing capacity of soil along the road alignment should be sufficient enough. लेख्नुहोस् त। अर्को हेर्नुहोस् त, alignment selection criteria. Alignment selection criteria for hill road भन्यो, स्टिप रोड भन्यो अथवा माउन्टेनस रोड, जे भने पनि एउटै हो। कस्ता कस्ता प्रकारका फ्याक्टर्सहरूले अलाइनमेन्ट सिलेक्सन गर्दा एफेक्ट गर्छन् भन्न खोज्या हो। कुनै पनि पहाडमा बाटो बनाउँदै गर्दा के के चिज हेर्नुपर्छ त अलाइनमेन्ट चुज गर्दा? Deep cutting should be avoided as they are very difficult and costly. ARE, as they are very difficult and costly. सकभर हिमाली तथा पहाडी क्षेत्रमा बाटो बनाउँदै गर्दा धेरै कटिङ गरेर लानुपर्ने ठाउँबाट बाटो नलाने। यदि धेरै कटिङ गर्नुपर्ने ठाउँबाट बाटो बनाउनु पर्यो भने समय बढी लाग्छ, पैसा बढी खर्च हुन्छ, अनइकोनोमिकल हुन्छ। अब पहाडको बाटो बनाउँदै गर्दा कटिङ नगरेरै बाटो बन्ने कन्डिसन भन्ने त हुँदैन, कटिङ गर्नै पर्ने हुन्छ। विभिन्न कारणले गर्दा कटिङ सकभर पनि धेरै कटिङ गर्न नपर्ने ठाउँमा।
सरको नेट बिग्रिया हो सर?
होइन, आवाज आयो कि नै?
खै साउन्ड त आएको छैन।
आएको छैन?
अहिले आयो।
होइन, मेरो एकछिन फोन आएको थियो, त्यो मेसेज गर्दै थिएँ। Sight distance should be at least equal to stopping sight distance भन्यो।
A.
साइट डिस्टेन्स विभिन्न प्रकारका हुन्छन्। Sight distance, stopping sight distance, Overtaking sight distance, intermediate sight distance गरेर विभिन्न प्रकारका साइट डिस्टेन्स हुन्छन्। कम्तीमा साइट डिस्टेन्स चाहिँ स्टपिङ साइट डिस्टेन्ससँग बराबर हुनैपर्छ भन्यो। जस्तै हिमालय तथा पहाडी क्षेत्रको समस्या कस्तो हुन्छ भन्दा पहाडमा बाटो हेर्नुहोस्, यस्तो प्रकारको बाटो छ। यो प्रकारको बाटोमा माथिबाट यसरी ओह्रालो झर्दै गऱ्यो गाडी, यसरी माथिबाट ओह्रालो झर्दै गऱ्यो गाडी र तलबाट उकालो चढ्दै गऱ्यो गाडीले एकअर्कालाई देखेको छैन। एकअर्कालाई नदेखेपछि यहाँ किन भन्दा यहाँ जङ्गल छ, यहाँ जङ्गल छ, पहाडको डिस्को छ, अनि यो गाडी यहाँ आएर जम्का भेट हुने चान्स हायर हुन्छ। यहाँ गएर गाडी गाडी ठोकिने चान्स हायर हुन्छ। माथिबाट तल गाडी आउँदै गऱ्यो, ओह्रालोबाट माथितर्फ जाँदै गऱ्यो गाडी, अनि यहाँ 20 पोइन्टमा आएर जम्का भेट हुनसक्छ। किन यस्तो प्रकारको भयो भन्दा यहाँ साइड डिस्टेन्स मेन्टेन भएन, एक अर्काले गाडीलाई देख्न सकेनन्, साइड डिस्टेन्स मेन्टेन हुन सकेन, त्यही कारणले गर्दा गाडी ठोकिने चान्स हायर हुन्छ। यस्तो प्रकारको हुनु भएन, कम्तीमा साइड डिस्टेन्ससँग बराबर हुनै पर्यो। Rises and falls should be as easy as possible. Rises and falls should be as easy as possible. एकदमै ठाडो उकालो, ठाडो ओह्रालो होइन, जेन्टल प्रकारको उकालो, जेन्टल प्रकारको ओह्रालो लाने ठाउँबाट बाटो लानु पर्यो। The alignment of road should be in sound and stable area. Sound and solid, stable भन्ने ठाउँमा, एकदमै स्टेबल अडिग प्रकारको ठाउँमा, स्टेबल भएको ठाउँबाट बाटो चुज गर्ने। एक त बाटोमा पहिरो गइसकेको थियो, त्यही ठाउँबाट फेरि बाटो लानु पर्यो भन्दा फेरि पनि के हुन्छ त, बाटोमा पहिरो जाने चान्स हायर हुन्छ। यस्तो प्रकारको ठाउँ होइन, सधैँभरि बाटो बनाउनुभन्दा अगाडि स्टेबल भएको ठाउँबाट चुज गर्ने भन्यो। अर्को 5 नम्बरमा के भन्यो भन्दा 5 नम्बरमा wider stretches of road should be provided at certain section of road so that overtaking a vehicle and parking could be done. बाटोमा ठाउँ ठाउँमा ठुलो चौडाइ भएको, यहाँ ठुलो चौडाइ भएको बाटो बनाउने ताकि स्लो मुभिङ भेहिकललाई फास्ट मुभिङ भेहिकलले ओभरटेक गरेर जान पनि सकोस् र केही समयको लागि गाडीलाई पार्किङ गर्नुपर्ने कन्डिसन आयो भने पार्किङ पनि गर्न सकियोस्। यस्तो प्रकारको ठाउँलाई चुज गर्ने। The alignment of road should be such that it remains exposed to sun for most of the time in winter. This helps in easy melting of snow. वर्षको अधिकांश समयमा सूर्यको किरण घाम लाग्ने ठाउँबाट बाटो चुज गर्ने। सधैँभरि सम्भव हुन्छ भन्ने त छैन, तर सम्भव भएसम्म वर्षको अधिकांश ठाउँमा घाम लाग्ने ठाउँबाट बाटो बन्यो भने के हुन्छ भन्दा स्पेसल्ली स्नो फलिङ एरियाज, हिउँ पर्ने बाटोमा अथवा हिउँ नपर्ने बाटो भए पनि रातिको समयमा मोइस्चर कन्टेन्ट आउँछ, शीत पर्छ, शीत पऱ्यो भने माटो भिज्छ, बाटो भिज्यो, बाटो भिज्यो भने अर्को दिन चर्को घाम लाग्यो भने पानी उडेर जान्छ र माटो सुक्खा हुन्छ। यदि घाम लागेन भने पानी उड्न पाउँदैन, मोइस्ट भइराख्छ। त्यो मोइस्ट भइराख्यो भने एउटा सुक्खा माटोले जति लोड बियर गर्न सक्छ, भिजेको माटोले त्यति लोड बियर गर्न सक्दैन। रोड के हुन्छ, बाटोमा पोटोल्स आउने, खाल्टाखुल्टी आउने, यस्ता प्रकारका समस्या हुन्छन्। यस्तो प्रकारको पनि हुनु भएन भन्न खोज्यो। The radius of curve should be such that longest vehicle expected to use that road section would turn easily. बाटोको रेडियस यस्तो प्रकारको हुनु पर्यो कि यो बाटोमा चल्ने सबभन्दा लामो लेन्थको गाडी पनि प्रत्येक गाडी पनि प्रत्येक टर्निङमा घुमेर जान सकोस्। एउटा टर्निङमा जसोतसो घुमेर होइन, प्रत्येक टर्निङमा त्यो बाटोमा चल्ने सम्पूर्ण गाडीहरू चाहिँ घुमेर जान सकुन्, यस्तो प्रकारको बाटोको रेडियस हुनु पर्यो भन्न खोज्यो। The bearing capacity of soil along the road alignment should be sufficient enough. माटोको बेरिङ क्यापासिटी पनि पर्याप्त मात्रामा हुनु पर्यो। यदि हामीले बाटो बनाउँदै गर्दा माटोको बेरिङ क्यापासिटी कमजोर छ भने त्यो त सबै माटो चेन्ज गरेर अर्को ठाउँमा बाटो लानुपर्छ। त्यसकै तल, त्यसकै 50 मिटर तल, त्यसकै 20 मिटर तल माटोको बेरिङ क्यापासिटी राम्रो छ भने त्यो अलाइनमेन्ट चुज गर्नु पर्यो। सधैँभरि जुन ठाउँबाट बाटो बनाउँदै गर्दा हायर बेरिङ क्यापासिटी भएको माटो भेटिन्छ त्यही अलाइनमेन्टलाई चुज गर्नुपर्छ भन्न खोज्यो।
सर, वाटर म्यानेजमेन्ट अथवा वाटर डिस्पोजलको केही क्राइटेरिया हुन्छ कि नै सर?
हजुर, वाटर त्यसको पनि लेखाउँ, यसो हुन्छ। कस्तो हुनु पर्यो भन्दा सर्फेस ड्रेनेज सिस्टमहरूको प्रोभिजन हुनु पर्यो। जस्तै त्यसलाई कुरा गर्ने हो भने there should be provision of surface drainage system and subsurface drainage system. अर्को 10 नम्बर एउटा पोइन्ट थपिदिनुहोस्। There should be Provision of future expansion in the road. ल, यो पनि थपिदिनुहोस्।
सर, यो अनसाउन्ड र स्टेबल एरियाज भनेको?
कन्सर्न।
अनसाउन्ड, अनसाउन्ड।
अनसाउन्ड होइन, अनसाउन्ड होइन, साउन्ड लेखा होला। ए त्यो should be Unsound, unsound भने छुट्टै, अनसाउन्ड एउटै शब्द होइन, छुट्टै हो।
Should be unsound.
Should be on sound and stable areas भनेको अडिग, साउन्ड आवाज, साउन्ड भने आवाज पनि हो, साउन्ड भने स्टेबल भने पनि हो कि अडिग, एकदमै अडिग भएको ठाउँबाट बाटो लाने भन्न खोज्यो। The alignment of road should be on sound and stable areas भनेको एकदमै स्टेबल प्रकारको ठाउँमा, अडिग भएको चट्टान, राम्रो चट्टान भएको ठाउँबाट, अडिग भएको ठाउँबाट बाटो लाने। पहिरो गइसकेको ठाउँ छ, बारम्बार बाटो भाँसिसकेको छ, त्यस्तो ठाउँबाट बाटो सकभर लानु हुँदैन भन्नु खोज्यो। अर्को 9 नम्बरमा के भन्यो भन्दा there should be provision of surface drainage system and sub surface drainage system. बाटो चुज गर्दै गर्दा अब आकाशबाट परेको पानीलाई साइड लाउनलाई अथवा बाटोभन्दा मुनिबाट आएको पानीलाई साइड लाउनलाई surface drainage system, sub surface drainage सिस्टमको प्रावधान हुनु पर्यो। त्यो पानी कहाँ फाल्ने, खोला, गर्जेस, क्लिफ कहाँ लगेर फाल्ने, यस्तो प्रकारको प्रोभिजनलाई पनि सुरुमै अध्ययन गर्नु पर्यो। There should be provision of future expansion in the road. वर्तमान अवस्थालाई मात्रै पुग्ने प्रकारको होइन, भोलिको दिनमा पनि, भोलि दिनमा एक्सपान्सन गर्नु पर्यो भने पनि पर्याप्त मात्रामा चौडाइ हुने ठाउँबाट अलाइनमेन्ट चुज गर्ने। यसको लागि राइट अफ वे भन्ने हुन्छ। Right of way.